नमस्कार, म निर्दोषिका, एसके लाइभमा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनोकामना 7।
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भातृ संगठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर युनियन केन्द्रीय समितिको निर्देशनमा खरसाङ महकुमा समिति सभापति सागर गुरुङ अनि सचिव भक्तिमान तामाङको अगुवाईमा श्रम विभाग कार्यालय एएलसी खरसाङका विभागीय प्रमुखलाई चिया बगान श्रमिकहरूको न्यूनतम मजदुरी चाँडै लागू गर्नुपर्छ भन्ने माग लिएर अर्जीपत्र चढाएको छ। उक्त 10 सदस्यीय टोलीमा खरसाङ महकुमा समिति उपसभापति राजेन छेत्री, किसान लेप्चा, सहसचिव गर्नु छेत्री, टुङ सन्तमेरी समष्टि जोनल सभापति बसन्त कुलुङ राई, सचिव मुकुन्द बमजन लगायत अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
नमस्कार। आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ सङ्गठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन केन्द्रीय समितिद्वारा जुन चाहिँ एउटा पत्राचार हामीले मिनिस्टरलाई गरेको थियौँ, अनि त्यस पत्राचारको प्रतिलिपि हाम्रो खरसाङ एएलसीलाई अनि एएलसी दार्जिलिङ, एएलसी कालिम्पोङलाई पनि दिनुपर्ने भएकोले हामी खरसाङ महकुमा समितिको पक्षबाट चाहिँ हाम्रो खरसाङ एएलसीलाई यो मन्त्रीलाई पठाएको पत्राचार हामीले यहाँ उहाँलाई सुम्पिन आएको हाम्रो खरसाङ महकुमाको टिम।
हाम्रो पार्टी अध्यक्ष अजय डुवर्स लगायत उपाध्यक्ष प्रमोस्कर ब्लोनको उपस्थितिमा मिरिक थाना लाइन स्थित हाम्रो पार्टीको पार्टी कार्यालयमा समर्थन सभा सम्पन्न भयो। उक्त कार्यक्रममा मिरिक बजार, बस्ती अनि अन्य मिरिक क्षेत्रबाट विक्रान्त राई अनि सुमन राईको नेतृत्वमा पूर्व राजनैतिक दल त्यागेर लगभग 40 जनाले हाम्रो पार्टीमा समर्थन जनाए। उक्त समर्थन कार्यक्रमलाई सम्बोधन गर्दै हाम्रो पार्टीका उपाध्यक्ष प्रमोस्कर ब्लोनले आफूहरूको पार्टीको प्रमुख मुद्दा छुट्टै राज्य रहेको बताएका छन्।
एक दुईवटा कुरो तपाईँहरूलाई भन्न चाहन्छु। विशेष तपाईँहरू नयाँ अन्य परिवारबाट हामीसँग जोडिन आउनुभएको छ, तपाईँहरूलाई हाम्रो पार्टीको मुद्दाको विषयमा एक दुईवटा कुरा भन्छु। र तपाईँहरूलाई धेर थोर याद भयो, हाम्रो पार्टीमा यो रिजाइन दिने चलन अलिकति चल्यो अस्तितिर, अनि हामीले त्यति ध्यान दिएनौँ। त्यसमा तपाईँहरूले ध्यान दिनुपर्ने कुरो चाहिँ के थियो भने, पार्टी खोलिएकै 3 महिना भयो। 3 महिनामा पनि 3 महिना अगाडि त जोडिएको होइन उहाँहरू, मोटामोटी 2 महिना अगाडि जोडिएको हो। 2 महिनासम्म सबै मिल्दै थियो हामीसँग, विचार पनि मिल्दै थियो, हामीसँग गफ पनि मिल्दै थियो, खानापिना रहनसहन सबै मिल्दै थियो नि। सेन्ट्रल कमिटी जस्तो फर्म भयो, भोलिपल्ट दिन केही पनि मिलेन। अब एकै रातमा केही मिलेन।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना एवं संस्कृति विभाग साथै नेपाली अकादमीको आयोजनामा आज एउटा प्रेस भेलाको आयोजना गरी आगामी 26 अनि 27 अप्रेलको दिन 2 दिवसीय कार्यक्रम गर्ने अनि शिवकुमार राई स्मृति पुरस्कार प्रदान गरिने भएको बताइएको छ। उक्त कुराको जानकारी जीटीए सहनिर्देशक भूपेन्द्र कान्त घिसिङले दिएका हुन्। साथै यसपालि शिवकुमार राई स्मृति पुरस्कार डाक्टर रिन्जी इडेन वाङदीलाई आगामी 26 अप्रेलको दिन भानु भवनमा प्रदान गरिने भएको जानकारी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना एवं संस्कृति कार्यकारी निर्देशक सामदेन डुक्पाले दिएका छन्।
सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट हार्दिक अभिवादन जनाउँदछु। र आज यहाँहरू समक्ष उपस्थित भएको कारण यहाँहरूलाई विदितै भएको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सञ्चालनमा आए पश्चात यस निकायले, यस प्रशासनले साहित्य, सङ्गीत, कला क्षेत्रसित जडित हाम्रा विभिन्न स्रष्टाहरूलाई उहाँहरूको अमूल्य अतुल्य योगदानको निम्ति विभिन्न पुरस्कारहरूद्वारा अलङ्कृत गर्दै आइरहेको छ, जसमा प्रतिष्ठित गिरी पुरस्कार, जो हामीले हाम्रा वरिष्ठ साहित्यकार अगमसिंह गिरीको नाममा राखेका थियौँ। यसरी नै हाम्रा वरिष्ठ अग्रज साहित्यकार शिवकुमार राई, उहाँको स्मृतिमा राखिएको शिवकुमार राई स्मृति पुरस्कार, वरिष्ठ हाम्रा गायक गायिका, कोकिलकण्ठ गायिका, जसलाई नाइटिङ्गेल अफ the hills पनि भनिन्छ, हाम्रा श्रद्धेय गायिका दिदी अरुणा लामा, उहाँको स्मृतिमा राखिएको अरुणा लामा स्मृति पुरस्कार लगायत विभिन्न पुरस्कारहरू हामीले प्रदान गर्दै आइरहेका छौँ। र यसै क्रममा हामीले हाम्रा वरिष्ठ साहित्यकार, हाम्रा अग्रज शिवकुमार राईको स्मृतिमा राखिएको शिवकुमार राई स्मृति पुरस्कार 2018 सालदेखि नै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ रहेको सूचना अनि संस्कृति विभागले प्रदान गर्दै आइरहेका छन्, जसमा 2018 सालमा हामीले हाम्रा वरिष्ठ साहित्यकार, हाम्रा अग्रज श्रद्धेय कृष्णसिंह मोक्तानज्यूलाई यो पुरस्कारले अलङ्कृत गरेका थियौँ। यसरी नै 2019 सालमा शिवकुमार राई स्मृति पुरस्कारद्वारा हामीले प्रदीप गुरुङ, कालिम्पोङका वरिष्ठ साहित्यकार, उहाँलाई प्रदान गरेका थियौँ। 2020 सालमा यसै पुरस्कारले हामीले सोनादाका हाम्रा वरिष्ठ साहित्यकार, कथाकार बसन्त कुमार राईज्यूलाई यस पुरस्कारले पुरस्कृत गरेका थियौँ भने 2021 सालमा कोभिडको प्रकोप महामारी यहाँ सबैलाई ज्ञात भएकै हो, यसले गर्दा हामीले यो पुरस्कार प्रदान गर्न सकेनौँ। तथापि यस वर्ष यसै क्रमलाई जारी राख्दै सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले वरिष्ठ साहित्यकार शिवकुमार राईको स्मृतिमा राखिएको शिवकुमार राई स्मृति पुरस्कार 2022 सालमा हामीले प्रदान गर्ने निधो गरेका छौँ, जसको निम्ति विभागद्वारा हाम्रा वरिष्ठ साहित्यकार अग्रजहरूको एउटा जुरी चयन समितिको हामीले व्यवस्था गरेका थियौँ र चयन समितिले दिएको उहाँको निर्णय, उहाँको मत अनुसार गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा आज यस वर्ष शिवकुमार राई स्मृति पुरस्कारले अलङ्कृत हुन गइरहेकी स्रष्टा, उहाँको नाम म सूचना अनि संस्कृति विभाग हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका कार्यकारी निर्देशक श्रद्धेय साम्देन डुक्पा सरलाई यो आधिकारिक घोषणा गरिदिने निवेदन गर्दछु।
घुम जोरबङ्लो पिपल्स फोरमका प्रतिनिधि टोलीले आज दार्जिलिङ नगरपालिका अध्यक्ष रितेश पोर्तेललाई घुम जोरबङ्लो क्षेत्रमा भएको विभिन्न समस्या लिएर 9वटा बुँदाको लिखित एउटा ज्ञापन पत्र बुझाएका छन्। पश्चिम बङ्गाल सरकार अधीनस्थ स्वास्थ्य विभागको आयोजनामा गत 10 अप्रिलदेखि सुरु भएको होमियोप्याथी दिवस पालन कार्यक्रम समापन आज दार्जिलिङ जिल्ला अस्पतालमा भयो। यस कार्यक्रम अवधि मानिसहरूलाई होमियोप्याथी औषधि अनि उपचार बारे पनि जागरुक गराउने कार्य गरिएको दार्जिलिङका मुख्य मेडिकल अधिकारी डाक्टर तुलसी प्रमाणिकले बताएका छन्। रोगहरूलाई जुन प्रकारको उपचार तथा औषधि चाहिन्छ ती सबै अस्पतालमा उपलब्ध हुने बताउँदै तिनले यस विषयमा थप जानकारी दिएका छन्।
Our homeopathic day celebration week को लागि आज माने क्लोजिङ सेरिमनी इतापट्टि हुन्छ। इन होल दार्जिलिङ जिल्लामा हाम्रो सरकारको नम्बर 1 अब्जेक्टिभ हुन्छ जे प्राइमरी हेल्थको डेभलपमेन्ट गर्नेको लागि। Primary health, that means sub center, PHC, BPHC and जो रुरल अस्पताल हुन्छ उतापट्टि हाम्रो होमियोप्याथिक डाक्टर, आयुष डाक्टर माने आयुर्वेदिक डाक्टर एन्ड एलोप्याथिक डाक्टर एन्ड नयाँ post, that is community health officer, वा ट्रिटमेन्ट दिन्छ। अहिले के हुन्छ जे इच एन्ड एभ्री मान्छेको ट्रस्टको लागि हाम्रो के गर्दैछ जे जो मान्छेको सानो सानो नानी हुन्छ, नानीको लागि वा एडल्टको लागि मान्छे चाहिन्छ डिफरेन्ट टाइप अफ माने मेडिसिन, that is कोही मान्छे चाहिन्छ होमियोप्याथी, कोही मान्छे चाहिन्छ आयुर्वेदिक, कोही चाहिन्छ एलोप्याथिक। जो मान्छे होमियोप्याथिक मेडिसिन चाहिन्छ ओ होमियोप्याथिकको लागि हाम्रो अल the अस्पतालको हाम्रो जिल्लामा that is 3 ठुलो अस्पताल एन्ड হচ্ছে 9 হচ্ছে सानो अस्पताल, that is rural अस्पताल, बिपिएचसी, कम्युनिटी हेल्थ सेन्टर, उतापट्टि हाम्रो एलोप्याथिक बा आयुर्वेदिक एन्ड होमियोप्याथिक मेडिसिन्स दिन्छु।
गेजिङको सार्वजनिक भवनमा एक परिवार एक उद्यमी सिड सेलको तालिम तथा ब्लक स्तरीय संयोजक परिचय आदान प्रदान कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा जिल्लापाल गेजिङ कर्मा आर बोन्पो मुख्य अतिथि रहेका थिए। राज्य सरकारले महत्त्वपूर्ण योजनाको रूपमा सुरु गरेको एक परिवार एक उद्यमी, जसलाई ग्रामीण स्तरसम्म लगेर भविष्यमा बेरोजगार मुक्त राज्य बनाउने सरकारको योजनालाई अझ सशक्त पार्न सिड सेलले ब्लक स्तरमा संयोजक चयन गरी यसलाई मजबुत बनाउने काम गरेको छ। यसै कार्यक्रममा पश्चिम सिक्किमका कुल 4वटा जिल्लाबाट 200 भन्दा अधिक युवा चेलीले उत्साहजनक उपस्थिति दिएर राज्य सरकारको यसै योजनालाई अघि लाने भएका छन्।
कार्यक्रममा सिडसेलका मुख्य संयोजक राज लामा लगायत अन्यले पनि सम्बोधन गरेका थिए। रम्बुक सिडर्स चियाबारीमा प्रबन्धक पक्षबाट कार्यरत श्रमिक एवं कर्मचारीहरूको खर्च अनि वेतन नियमित रूपमा भुक्तान नगरेको घटना प्रकाशमा आएको छ। नियमित भुक्तानीको मागमा श्रमिक वर्गले धरना प्रदर्शन गरे। मालिक तथा प्रबन्धक वर्गको यस प्रकारको नीतिको तीव्र विरोध गर्दै तिनीहरूले श्रमिक शोषण अब बन्द गरेको हुनपर्ने अडान स्पष्ट पारे। यस आशयको जानकारी दिँदै कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समर्थित श्रमिक संगठनका पदाधिकारीहरूको पनि उपस्थिति रहेको करिना तिरुवा, आरती राई कोइराला अनि रमिता कोइरालाले बताएका छन्। हाम्रो पार्टी सौरेनी समष्टिको अध्यक्षका रूपमा सुरेश थापालाई चयन गरिएको छ। पार्टी केन्द्रीय अध्यक्ष अजय एडवर्ड्सले थापालाई सौरेनी समष्टि अध्यक्षको दायित्व प्रदान गरेका छन्। भारतीय जनता पार्टी खरसाङ विधानसभा क्षेत्रका विधायक बीपी बजगाईले रिपोर्टर्स क्लब अफ मिरिकमा एउटा पत्रकार सम्मेलनलाई सम्बोधन गर्ने क्रममा कञ्चनभ्यू अनि जङपाना चियाबारीका श्रमिकहरूको समस्यालाई लिएर दिएको बयानको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा श्रमिक संगठन मिरिक महकुमा प्रतिनिधि नवराज छेत्रीले तीखो आलोचना गर्दै बीपी बजगाई भनेको कुनै कुनै बेला जनता समक्ष आउने व्यक्ति हुन् भनी उल्लेख गर्दै उक्त बयानको खण्डन गरेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Inside Story located at Planet Mall basement. We have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries. All product of Inamore available with discount. We have special discount on Jockey. We have ready stock of Zivame online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside Story located at Planet Mall basement.
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए residential plot, project boundary wall और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगे लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें श्री श्याम Farm House Villa, near Dreamland Amusement Park, Phulbari, Siliguri. Contact 9734040011।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। एफसीआई गान्तोकको तत्वाधानमा आज आजादी का अमृत महोत्सवलाई केन्द्र गरी गेजिङ जिल्लाको खाद्य भण्डारमा खाद्य विषय सम्बन्धी एउटा महत्त्वपूर्ण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा गेजिङ नगर पञ्चायतका सभापति देवेन्द्र चापागाई मुख्य अतिथि रहेका थिए।
अन्न योजना तथा सार्वजनिक वितरण विषयलाई लिएर गरिएको यसै कार्यक्रममा भारतीय खाद्य निगम एवं एफसीआईको खाद्य प्रणाली विषयमा अवगत गराउन उपस्थित रहेका क्षेत्रीय प्रबन्धक एफसीआईका इन्द्रनील मण्डलले खाद्य सुरक्षा र यसको ऐनबारेमा जानकारी गराए। सभामा अन्य बाहेक एफसीआईका आनन्द सरकार र विकास गुप्तको पनि उपस्थिति रहेको थियो। गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिको सभा आज मोर्चा केन्द्रीय सहसचिव विनोद खालिङको अध्यक्षतामा सम्पन्न भएको छ। सभामा आगामी 25 अप्रिलको दिन गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा कार्यालय उद्घाटन हुने तय भएको समिति महासचिव पूर्णसिंह राईले बताएका छन्। तिनले पार्टी कार्यालय उद्घाटन कार्यक्रममा मिरिक महकुमा अधीनस्थ चारवटा समष्टिका सबै नेतृत्व र कार्यकर्ताहरू, मिरिक टाउन कमिटी, नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी मोर्चा, ट्रेड युनियन लगायत सबै भातृ संगठनका मुख्य नेतृत्वहरू साक्षीको रूपमा उपस्थित रहने बताएका छन्। मङ्पुको एउटा शैक्षिक संस्थान सन्तमङ्गल एकाडेमीले शिक्षा सँगसँगै अन्य दिवसहरू पनि पालन गर्दै आइरहेको छ। यसै क्रममा मङ्पु सन्तमङ्गल एकाडेमीद्वारा आज पृथ्वी दिवस पालन गरिएको छ। विद्यालयका नानीहरूले हातमा प्लेकार्ड बोकेर स्कुल परिसरदेखि नाली डाँडा अनि रेसेप बजार हुँदै र्याली सम्पन्न गरेका छन्। विद्यालयले यसपल्ट पृथ्वी दिवस पालन गरेको विषयबारे सन्तमङ्गल एकाडेमीका प्राचार्य मन्जित थापाले थप जानकारी दिएका छन्।
स्पेसल्ली आजको दिनलाई चाहिँ हामी विश्वमा अब हामी पृथ्वी दिवस अथवा अर्थ डेको नाममा हामी मनाउँछौँ र एउटा यो चाहिँ एजुकेसनल एउटा नानीहरूको लागि चाहिँ यो जानकारीमूलक कार्यक्रम हो। यो विश्वभरि नै मनाउँछ नानीहरूले। र आज हामीले मङ्पुमा पनि यो धेरै वर्षको अन्तरालपछि जब हामी स्कुल खोलियो र विभिन्न विधाहरूमा, विभिन्न क्षेत्रहरूमा हामीले एउटा प्र्याक्टिकल एजुकेसनको कन्सेप्ट लिएर आजको यो र्याली सम्पन्न गरेका छौँ। जसरी हामीले हाम्रो बर्थडे मनाउँछौँ, त्यसरी नै आज हामी यो हामीलाई संरक्षण गर्ने, हामीलाई हुर्काउने, बढाउने यो पृथ्वी दिवसको रूपमा हामी पालन गर्छौँ। र त्यो कन्सेप्टलाई नानीहरूमा छाप छोड्नका निम्ति आज हामी र्याली गऱ्यौँ। अनि साथै सबै जनताहरूलाई पनि आजको यो पृथ्वीको संरक्षण गर्नुपर्छ, हामीले सबै एउटा जागरुक भएर यसको संरक्षणपछि लाग्नुपर्छ भन्ने एउटा स्लोगन दिँदै, एउटा सन्देश दिँदै आज हामीले र्यालीको तयार गऱ्यौँ। र यसै मार्फत म सबैलाई आज पृथ्वी दिवसको उपलक्ष्यमा सम्पूर्ण मङ्पुवासी अनि यो च्यानल हेरिरहनु भएको सबैलाई म शुभकामना पनि व्यक्त गर्दछु।
गोर्खा गरिमामय समाज पोखरेबुङ सुकेपोखरी पुलिस प्रशासन, गोर्खा च्यारिटेबल हस्पिटल अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको संयुक्त तत्वावधानमा पोखरेबुङ सार्वजनिक भवनमा रक्तदान तथा स्वास्थ्य जाँच शिविर सम्पन्न भयो। Rotary blood bank Siliguri, Sukuna clinic, advance ENT care, Shruti hearing and सेन्टरमा आबद्ध स्वास्थ्यकर्मी अनि प्राविधिक व्यक्तित्वहरूको उपस्थिति रहेको यस कार्यक्रममा टाढा नजिकका धेरैले स्वेच्छाले रक्तदान गरे भने एकाधिक मानिसहरूले आँखा कान जाँच गराए। आयोजक समितिको पक्षबाट विजय शर्मा अनि सुरेन प्रधानले यसबारे थप जानकारी दिएका छन्। श्री बागबाहिनी पञ्चेश्वर धाम पूर्व पयोङ मेन्जोङको आयोजनामा 9 दिवसीय श्रीमद् देवी भागवत पुराण आरम्भ भएको छ। क्षेत्रको बागवाहिनी पञ्चेश्वर मन्दिरमा आयोजित पुराणको आरम्भ कलश यात्राबाट गरियो, जहाँ पयोङ मेन्जोङ लगायत वरपरका हिन्दू धर्मावलम्बी लगायत बुद्धिस्ट अनि किराँती जातीय अनि प्रणामी धर्मका मानिसहरूको सहभागिता थियो। यस पुराणको विशेषताबारे आयोजक समितिका सचिव सन्तोष बस्नेतले बताउँदै पुराण अवधि दैनिक सन्ध्याकालमा गंगा आरती हुने, जुन आरतीमा बनारसबाट ल्याइएको गंगा जलद्वारा शिवको लिङ्ग अभिषेक साथै गंगा आरती गरिने जनाएको छ।
मेन्जुङ बागबहिनी पञ्चेश्वर धाममा हामीले दैनिक वार्षिक हामीले यो पुराण गर्दै आएका थियौँ र विगत वर्ष यो पेन्डेमिकले गर्दा रोकियो। त्यसर्थ यसपालिदेखि यो शान्ति भएको कारणले गर्दाखेरि फेरि सुरुवात गरिरहेछौँ। र यसको मूल विशेषता चाहिँ हामीलाई एकता, शान्ति र समृद्धिको लागि चाहिँ हामीले यो पुराणहरू वर्षेनी गर्दै आइरहेका छौँ।
आज यो कलश यात्रा हुन्छ, यस बाबत यो कहिलेसम्म पुराण चल्छ, के के हुन्छ यस अवधि, यो बताइदिनु।
हजुर, आज यो 9 दिवस पुराणको हाम्रो पहिलो दिन। सर्वप्रथम हाम्रो दियो कलश र गणेशको पूजा पश्चात हाम्रो कलश यात्रा हुन्छ। कलश यात्रा यहाँदेखि गएर हामी पैङलाई अलिकति समेटेर गएर माथि हाम्रो देवीथान छ, देवीथानको पानी उठाएर ल्याएर हामी यहाँ मण्डपमा राख्छौँ र त्यस पश्चात हाम्रो परायण सुरु हुन्छ, वेद पाठ सुरु हुन्छ।
यस्तो कथावाचकहरू केही हुन्छ कि?
कथावाचक हुन्छ आज।
को छ?
आजको मुख्य कथावाचक हुनुहुन्छ डाक्टर काशीनाथ खनालज्यू, वेद पाठ गर्नुहुन्छ उहाँले। अनि भोलिदेखि चाहिँ हाम्रो देवी भागवतको पण्डित ध्रुव गुरागाईले यसको अनुवाद गर्नुहुनेछ, प्रवचन दिनुहुनेछ।
मिरिक महकुमाको पुटुङ माध्यमिक विद्यालयले शुक्रबार विद्यालयको अतिरिक्त सृजनात्मक क्रियाकलाप अन्तर्गत अन्तर हाउस तर्क प्रतियोगिता आयोजना गर्यो। स्कुलका मोट चारवटा हाउस माझ सम्पन्न तर्क प्रतियोगिताको प्रथम चरणमा रेड हाउस र ग्रीन हाउस माझ शिक्षाको माध्यम मातृभाषा हुनुपर्छ हुनुहुँदैन भन्ने विषयमा तर्क प्रतियोगिता भएको थियो। आयोजक समितिका सदस्यहरू शिक्षकद्वय वर्धन राई र आदित्य राईले आजको कार्यक्रम सफल भएकोमा हर्ष प्रकट गर्दै आगामी मई महिनामा पुटुङ माध्यमिक विद्यालयको भित्ते पत्रिकाको लोकार्पण गरिने साथै अन्तर हाउस क्विज प्रतियोगिता र वाकपटुता प्रतियोगिताको पनि आयोजना गरिने बताउँदै अन्य जानकारी दिएका छन्।
आज विशेष गरेर जुन चाहिँ पुटुङ हाई स्कुलमा हामीले नानीहरूको माझमा इन्टर हाउस तर्क प्रतियोगिता राख्यौँ र यो तर्क प्रतियोगिता हामीले किन राख्यौँ भन्दाखेरि चाहिँ यो कोरोना भाइरसको महामारीको कारणले गर्दा नानीहरूमा एक प्रकारको हैन उनीहरूमा एउटा कतिपय त्यो एउटा नानीहरूमा एउटा जागरुकता है अथवा हौसला त्यो उनीहरूलाई थिएन। खालि पढाइको क्षेत्रमा पनि उनीहरू चाहिँ अलिकति पछौडै नै भइरहेका थिए। अनि त्यो कारणले गर्दाखेरि चाहिँ नानीहरूलाई चाहिँ एउटा हौसला प्रदान गर्न सकियोस्, नानीहरूको चाहिँ अब कतिपय यो बाहिरी एक्टिभिटिजहरू पनि त्यसरी चाहिँ बढेर जाओस्, नानीहरूमा पनि त्यसरी एकदमै राम्रो है तर्क राख्न सक्ने त्यो वृद्धि हुन सकोस् भनेर नै हामीले चाहिँ त्यसरी नानीहरूमा चाहिँ अन्तर हाउस तर्क प्रतियोगिता राखेका हौँ। अनि भविष्यमा गएर अझै पनि हामी यस्तो तर्क प्रतियोगिता मात्र नभएर चाहिँ विभिन्न विधाहरूमा पनि त्यसरी यो प्रकारको कार्यहरू चाहिँ हामीले राख्ने अठोट गरेका छौँ।
यसको जुन आज चारवटा हाउसमा भयो है, दुई दुई हाउसमा, यसमा जित्नेहरूको फाइनल पनि हुन्छ सर?
यो जित्नेहरूको के अरे फाइनल पनि हुन्छ। यो चाहिँ आउँदो 2 तारिकको दिन चाहिँ यो सम्पन्न हुनेछ।
लोवर इच्छे युथ क्लबको आयोजनामा स्वर्गीय फुलमाया तामाङ ओपन भलिबल टुर्नामेन्ट साथै स्वर्गीय खाण्डु शेर्पा स्मृति अन्तर समष्टि स्तरीय भलिबल टुर्नामेन्ट आजबाट आरम्भ भएको छ। आजको उद्घाटन कार्यक्रममा मुख्य अतिथिका रूपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला युवा सचिव एवं 37 नम्बर समष्टि संयोजक अमिर बस्नेत उपस्थित थिए। त्यसरी नै केन्द्रीय सदस्य अनुम गधाल लगायत गाउँका अग्रज व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। टुर्नामेन्टबारे क्लबका सदस्य योगेश प्रधानले थप बताएका छन्।
हाम्रो यो लोवर इच्छे युथ क्लबद्वारा आयोजित 29वां भलिबल टुर्नामेन्ट ओपन हामी यहाँ खेलाउँदैछौँ आज 22 अप्रेलदेखि र यसको फाइनल म्याच चाहिँ तपाईँहरूको 1 मे 2022 मा हुनेछ। र हाम्रो यो ओपन म्याचमा जम्मा 10वटा टिमले भाग लिइसकेको छ र यसको विनरलाई चाहिँ हामीले 50,000 दिनेछौँ र रनर्स अपलाई चाहिँ 30,000 दिनेछौँ। अनि त्यसै गरी हामी यहाँ कालिम्पोङभरिका 13वटा समष्टिको हामी यहाँ भलिबल टुर्नामेन्ट गर्दैछौँ र त्यसमा चाहिँ हाम्रो 16 टिमले पार्टिसिपेट गरिसकेको छ। विशेष गरी के हुन्छ भन्दाखेरि आजकलको अब दुनियाँमा होइन हाम्रो युवाहरू अहिले खेलकुदमा निकै अब जस्तै मोबाइल गेम्सहरू मात्रै खेल्नुहुन्छ र हाम्रो भलिबलको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अब जति पनि हाम्रो युथ भाइ बहिनीहरू छ उहाँहरूलाई चाहिँ भलिबल खेलाएर चाहिँ उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने अनि जस्तै कुलतदेखि टाढो राख्ने पनि हाम्रो उद्देश्य हो क्लबको। फाइनलको दिन चाहिँ हाम्रो यहाँ भोइस अफ नेपाल किड्समा सेमी फाइनलिस्ट हाम्रो पेमा दिसेन नानी आउनुहुँदैछ र उहाँको पनि प्रस्तुति छ अनि क्लबले उहाँलाई सम्बर्धना पनि जनाउनुहुन्छ। अनि विशेष गरी अन्त फाइनलको दिनमा उहाँ बाहेक हाम्रो एमएलए श्री रुदेन सादा लेप्चाज्यू अनि अनित थापा सर पनि आउनुहुँदैछ।
खरसाङ गोर्खा पार्वतीय खेलकुद संघको आयोजनामा आगामी 6 मईदेखि प्रिमियर लिग फुटबल प्रतियोगिता हुने भएको छ। आज यसको निम्ति संघको एउटा सभा संघ कार्यालयमा सभापति मोहन योन्जनको सभापतित्वमा सम्पन्न भयो। सभामा यस वर्षको खरसाङ शहीद गोल्ड कप प्रतियोगितामा सहयोग प्रदान गर्ने सबै संघ संस्था, व्यक्तिविशेष अनि खरसाङवासीप्रति आभार प्रकट गरियो। सभामा संघको आयोजनामा आगामी 6 मईदेखि खरसाङ प्रिमियर लिग फुटबल प्रतियोगिता हुने जानकारी गराउँदै उक्त लिगमा विजयी हुने दललाई आगामी वर्ष संघको आयोजनामा सम्पन्न हुने शहीद कप फुटबल प्रतियोगितामा सोझै प्रवेश पाउने बताइएको छ।
खरसाङ गोर्खा पार्वतीय खेलकुद सङ्घको आज एउटा अत्यन्त महत्त्वपूर्ण बैठक हाम्रो अध्यक्ष मोहन योन्जन सरको अध्यक्षतामा सम्पन्न भयो। र विशेष चाहिँ आजको दिनमा चाहिँ हामीले जुन चाहिँ नौौँ शहीद गोल्ड कप हालैमा सम्पन्न भएको थियो, त्यसमा जति पनि हाम्रा महानुभावहरूले हामीलाई सहयोग गर्नुभएको थियो, उहाँहरूलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिएका छौँ। र साथमा आजको मिटिङको मुख्य एजेन्डा चाहिँ रहेको थियो कि हाम्रो अप्रिल महिनामा हुने खरसाङ प्रिमियर लिग यो वर्ष हामीले खेलाउन गइरहेका छौँ, जो 2 वर्षदेखि कोरोनाको कारणले गर्दाखेरि चाहिँ खेलाउन हामी असमर्थ बनेका थियौँ। र यसपल्ट हामीले यो जुन चाहिँ खरसाङ प्रिमियर लिग खेलाउन गइरहेका छौँ, त्यो चाहिँ हामीले 6 तारिक मईदेखिको खेलाउन गइरहेका छौँ। र यसको निम्ति चाहिँ हामीले जहिले पनि आठवटा टिमलाई लिने गर्थ्यौँ, तर योपालि टेक्निकल टिमको हाम्रो सदस्यहरूले चाहिँ आठवटा बदली 12वटा टिम बनाउनु भनेर भन्नुभयो र यसलाई हामीले यो आजको सभाले यसलाई पारित गर्दै अन्ततः हामीले 12वटा टिमलाई खरसाङ प्रिमियर लिग खेलाउन गइरहेका छौँ। यसको निम्ति चाहिँ प्रत्येक टिमले हाम्रो यहाँ अफिसबाट चाहिँ हाम्रो प्रेसिडेन्ट सरको हातबाट चाहिँ एउटा रेजिस्ट्रेसन फर्म हुन्छ, त्यो लिएर जानुपर्छ र त्यो गएको रेजिस्ट्रेसनमा चाहिँ हामीले 20 जना प्लेयर्सहरूलाई चाहिँ सम्मिलित गर्ने उहाँहरूका त्यो एउटा नियम राखेका छौँ। र त्यो रेजिस्ट्रेसन फर्ममा उहाँहरूले प्रत्येक प्लेयरको दुईवटा फोटो अनि एउटा चाहिँ आधार कार्डको जेरोक्स चाहिँ हामीलाई बुझाउनु पर्ने हुन्छ र उहाँहरूले यहाँबाट एउटा फर्म लानुहुन्छ, तर त्यसलाई जेरोक्स गरेर उहाँहरूले 20वटा बनाएर यहाँ बुझाउनुपर्छ। र त्यो रेजिस्ट्रेसन बुझाउने तारिक पनि रहेको छ आगामी 30 तारिक अप्रिल शनिबार अनि 1 तारिक मईको दिन। र यो दुई दिनहरू चाहिँ हामी रेजिस्ट्रेसन यहाँ राख्नेछौँ।
हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।